हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। देशभर थपिए 2237 जना कोरोना संक्रमित, 18 जनाको मृत्यु। प्रधानमन्त्री बनेको 13 दिनमा पनि देउबाले मन्त्री परिषद विस्तार गर्न सकेनन्। कोरोनाले रोकिएका परीक्षा आजदेखि सुरु। चितवनका सांसद उमेश श्रेष्ठ बनी स्वास्थ्य राज्यमन्त्री। र डाक्टरको प्रमाणपत्र कीर्ते गरेको आरोपमा युवक पक्राउ। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 2237 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 13,834 नमुना परीक्षणमध्ये पीसीआरबाट 1539 जना र एन्टिजेन परीक्षणबाट 698 गरी 2237 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 18 जनाको मृत्यु भएको छ भने 2050 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,34,779 पुगेको छ। तीमध्ये 9,713 जनाको मृत्यु भएको छ भने 24,584 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै संस्थागत आइसोलेसनमा रहेका 2,680 जना मध्ये 666 जनाको आइसियु र 168 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार प्रदेश 1मा 394, प्रदेश 2मा 66 तथा बागमती प्रदेशमा 695 जना संक्रमित थपिएका छन्। यस्तै गण्डकीमा 232, लुम्बिनीमा 107, कर्णालीमा 26 र सुदूरपश्चिम प्रदेशमा 19 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यता चितवनमा आज 66 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार भरतपुर महानगरपालिकामा 48 जना, खैरहनी नगरपालिकामा 4 जना, रत्ननगर नगरपालिकामा 9 जना, राप्ती नगरपालिकामा 2 जना र कालिकामा 3 जना थपिएका हुन्। शनिबार अस्पतालको ओपीडी र प्रयोगशाला बन्द हुने भएकाले पनि अघिल्लो दिनको तुलनामा कम संक्रमित देखिएका हुन्। आज चितवनका एकजनाले ज्यान गुमाएसँगै अहिलेसम्म 321 जनाको मृत्यु भएको छ। आज संक्रमितको संख्या थपिएसँगै चितवनमा सक्रिय संक्रमितको संख्या 1825 जना पुगेको छ, जसमध्ये 111 जना अस्पतालको आइसोलेसनमा, 8 जना सार्वजनिक आइसोलेसनमा र 1706 जना घरमा आइसोलेसनमा रहेका छन्। शेरबहादुर देउबाले प्रधानमन्त्रीको शपथ गरेको 13 दिन भइसक्दा समेत मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। सत्तामा गएका काङ्ग्रेस, माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव पक्षबीच सरकारमा सहभागी हुन चाहनेको संख्या धेरै हुँदा मन्त्री परिषद विस्तार प्रभावित भएको हो। सरकारमा सहभागी हुनेको नाम टुङ्गो लगाउन प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रलाई हम्मे हम्मे परेको छ। उता पार्टीको आधिकारिकता विवाद उत्कर्षमा पुगेको कारण जसपाको उपेन्द्र यादव पक्षले पनि आफ्नो तर्फबाट नाम सिफारिस गर्न सकेको छैन। सरकारका न्यूनतम साझा कार्यक्रम तथा सहभागीहरूको नाम टुङ्गो लगाउन काङ्ग्रेस नेता पूर्णबहादुर खड्काको संयोजकत्वमा कार्यदल गठन भए पनि त्यसले काम गर्न सकेको छैन। मन्त्री परिषद विस्तार कहिले हुन्छ भन्ने प्रश्नमा खड्काले आफूलाई त्यसबारे केही जानकारी नभएको बताए। उनले भने, मन्त्री परिषद विस्तारबारे मलाई केही थाहा छैन, म बिहानदेखि घरमा छु। माओवादी केन्द्रका नेता दीनानाथ शर्माले पनि सरकार विस्तारबारे पार्टीले कुनै निर्णय नगरेको बताए। यसबारे पार्टीमा छलफल भएको छैन। अध्यक्ष प्रचण्डले त्यसै विषयलाई लिएर तनावमा पर्नु भएको सुनिहाल्नुभयो। अझै एक दुई दिन केही होला जस्तो छैन, शर्माले भने। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त शनिबार सार्वजनिक रूपमै मन्त्री हुन चाहने सांसदका कारण आफू तनावमा परेको बताएका थिए। पार्टी कार्यालयमा आयोजित कार्यक्रममा प्रचण्डले भनेका थिए, म त्यहाँ मन्त्री बन्नेको भिड छिचोलेर आएको छु। मेरो दिमागमा आतंक भइरहेको छ। माओवादीका 49 जना सांसदलाई नै मन्त्री चाहिएको छ, त्यो सम्भव छैन। सर्वोच्च अदालतले संवैधानिक इजलासले असार 28 गते देउबालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएपछि देउबाले गत 29 गते राति शपथ ग्रहण गरेका थिए। आफ्नो प्राथमिकता कोरोना नियन्त्रण र स्वास्थ्य क्षेत्र भएको देउबाले पटक पटक दोहोर्याए पनि विभागीय मन्त्री समेत चयन गर्न सकेका छैनन्। यस्तो महामारीको अवस्थामा स्वास्थ्य मन्त्री चयन हुन नसक्नु राम्रो संकेत नभएको सरकारवालाहरूले बताएका छन्।
त्रिभुवन विश्वविद्यालय त्रिवीका रोकिएका परीक्षा आजदेखि सुरु भएका छन्। स्नातक तहको पहिलो वर्षको वार्षिक परीक्षा आजदेखि सुरु भएको हो। यस्तै सोमबारदेखि व्यवस्थापनको परीक्षा सुरु हुँदैछ। कोरोना भाइरस महामारीका कारण झण्डै 2 वर्षमा पहिलो वर्षको परीक्षा दिन पाएका विद्यार्थीहरूलाई परीक्षा पूर्वको व्यवस्थापन सहज नहुँदा समस्या भएको छ। कोरोनाका कारण धेरै विद्यार्थी संख्या भएका विषयमा परीक्षा नियन्त्रण कार्यालयले पहिलो पटक अनलाइन प्रणालीबाट परीक्षा फारम भरेको थियो, तर प्रवेश पत्र र विषय नमिलेका कारण समस्या भोग्नु परेको विद्यार्थीको गुनासो छ। परीक्षा नियन्त्रण कार्यालयले सूचना निकालेर नयाँ प्रविधिबाट परीक्षाको प्रक्रिया सञ्चालन गर्दा केही प्राविधिक कठिनाई आएको जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कांग्रेस चितवनका सांसद उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री नियुक्त गरेका छन्। सांसद श्रेष्ठ चितवनका समानुपातिक सांसद हुन्। नेपाली कांग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठले भरतपुर महानगरपालिका 5 कल्याणपुरमा बसोबास गरेर सांसद श्रेष्ठले चितवनको राजनीतिमा सक्रिय रहँदै आएको बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य राज्यमन्त्रीको जिम्मेवारी आफैसँग राखेर आइतबार श्रेष्ठलाई राज्यमन्त्री नियुक्त गरेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। चितवनको स्मल हेभेन स्कुलका सञ्चालक समेत रहेका सांसद श्रेष्ठ प्याप्सन र उच्च माध्यमिक विद्यालयहरूको संगठन हिसानका संस्थापक अध्यक्ष समेत हुन्। शैक्षिक क्षेत्रका विश्वव्यापी श्रेष्ठ पछिल्लो समय जलविद्युत र अस्पतालमा लगानी गरिरहेका छन्। र डाक्टरको प्रमाणपत्र कीर्ते गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 2 का 36 वर्षीय विजय श्याम रञ्जित रहेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले रञ्जितलाई काठमाडौँको महाराजगञ्जबाट आइतबार बिहान 9:30 बजे पक्राउ गरेको जनाएको छ। उनले नेपाल मेडिकल काउन्सिलको स्थायी दर्ता प्रमाणपत्र नम्बर 10855 को प्रमाणपत्रमा काउन्सिलको छाप लगाई रजिस्ट्रारको दरखास्त कीर्ते गरेको प्रहरीको दावी छ। प्रहरीले उनलाई लिखित सम्बन्धी कसुरमा अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। देशभर थपिए 2237 जना कोरोना संक्रमित, 18 जनाको मृत्यु। प्रधानमन्त्री बनेको 13 दिनमा पनि देउवाले मन्त्री परिषद विस्तार गर्न सकेनन्। कोरोनाले रोकिएका परीक्षा आजदेखि सुरु। चितवनका सांसद उमेश श्रेष्ठ बनी स्वास्थ्य राज्यमन्त्री। र डाक्टरको प्रमाणपत्र कीर्ते गरेको आरोपमा युवक पक्राउ। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।